ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। ज्योतिषको क्लास निरन्तर चलिरहेको छ। आउनुहोस्, आज ज्योतिषको बृहज्जातक ग्रन्थमा लेखिएको चन्द्रराशिलाध्याय 17 अध्यायमा लेखिएको पाठ राशिफलको आज वर्णन गरौँ। जसको चु, चे, चो, ला, ली, लु, ले, लो अनि अ यति अक्षरबाट नामको पहिलो अक्षर जसको उच्चारण हुन्छ उहाँहरूको मेष राशि हुन्छ। अश्विनी नक्षत्र, भरुणी नक्षत्र र कृतिकाको पहिलो पाउ गरेर 9 पाउको मेष राशि हुन्छ। मेष राशि हुने महानुभाव कस्तो प्रकारको हुनुहुनेछ त भन्ने कुरा यहाँ हामीले विश्लेषण गर्दछौँ। बृहज्जातक ज्योतिषशास्त्रको मुख्य ग्रन्थ हो। तसर्थ त्यो बृहज्जातकले बताएका कुराहरू धेरै पुग्छन् पनि। फलित ज्योतिषमा राशिको ठुलो महत्त्व छ। राशिवाला मान्छे कस्तो हुन्छ त, यो राशिवाला मान्छे कस्तो हुन्छ त भन्ने कुरा दर्पणले जसरी मान्छेको अनुहार देखाउँछ त्यस्तै गरेर बृहज्जातकले राशिका मान्छेको स्वभावलाई वर्णन गर्दछ, जसको श्लोकबाट वर्णन गरिएको छ। संस्कृत श्लोक: वृत्त ताम्र दृगुष्णशाकलघुभुक् क्षिप्र प्रसादोटन कामी दुर्बल जानुरस्थिरधन सुरङ्गना वल्लभ सेवाज्ञ कुनखी बडाङ्कित शिरा मानि सवत्थाग्रज शक्त्या पाणितलिङ्कितोति चपल तोये च भीरु क्रिये। फेरि भनौँ, वृत्त ताम्र दृगुष्णशाकलघुभुक् क्षिप्र प्रसादोटन कामी दुर्बल जानुरस्थिरधन सुरङ्गना वल्लभ सेवाज्ञ कुनखी बणाङ्कित शिरा मानि सवत्थाग्रज शक्त्या पाणितलिङ्कितोति चपल तोये च भीरु क्रिये। फेरि पनि भनौँ, वृत्त ताम्र दृग उष्ण शाक लघुभुक क्षिप्र प्रसादोटन कामी दुर्बल जानुरस्थिरधन सुरङ्गना वल्लभ सेवाज्ञ कुनखी बणाङ्कित शिरा मानि सवत्थाग्रज शक्त्या पाणितलेङ्कितोति चपल तोये च भीरु क्रिये। हो, यसको अर्थ पनि वर्णन गर्नुपर्छ। हामीले अर्थ यसरी वर्णन गर्नुपर्छ। क्रिये मेष राशिमा जन्म हुने पुरुष, मेष भनेको भेडा हो, मेष भनेको बाख्रो हो। बाख्राको राशि, बाख्राको सङ्केत गरेर बनाइने राशि। फेरि यहाँ बाख्रोको राशि भन्दाखेरि महानुभावहरूले मेरो बाख्रो, मलाई बाख्रो भन्नु हो भन्नुहोला, त्यो होइन। बाख्राको जस्तो स्वभाव हुन्छ मेष राशि, राशि नै बाख्रो छ। के गर्नु त? वृत्त क्रिय मेष राशिमा जन्म भएको पुरुष छ। वृत्त ताम्र, वृत्त भनेको बाटुलो, ताम्र भनेको रातो, दृक भनेको आँखा हुन्छ, जसका आँखा गोला गोला, बाटुला बाटुला राता आँखा हुन्छन्। उष्ण तातो, साग साग, लघु छिटो, भोक भोक गर्ने हुन्छ। तातो पनि खान्छ र साग पनि खान्छ। तातो तातो पनि खान सक्छ, साग पनि खान्छ। तातो साग भनेको होइन, तातो साग भनेको मान्छेले तातो साग पनि खान्छ, नखाने होइन, साग पनि खान्छ, अरू पनि तातो खान्छ मेष राशिको मान्छे। किनभनेदेखि साग खाने मेष राशिको स्वभाव हो, भेडाको राशिको, बाख्राको राशिको। छिटो खाने पनि बाख्राको स्वभाव हो। लघु भनेको छिटो, भोक भोक गर्ने हुन्छ, छोटो समयमा खाइहाल्ने। अनि फेरि लघु भनेको छिटो छोटो समयमा पनि खाने, अहिले एकछिन खायो, अहिले खायो, एकछिनपछि फेरि खाना चाहिँ अहिले अगायो एकछिनपछि खाना तम्सिहाल्छ मेष राशिको मान्छे। क्षिप्र प्रसाद, छिट्टै खुसी हुनुहुन्छ। अटन भ्रमण गर्ने हुन्छ, छिटो खुसी हुन्छ, छिटो रिसाउँछ पनि, छिटो खुसी मान्छे छिटो रिसाउँछ अनि अटन भ्रमण गर्ने हुन्छ। तर त्यहाँ छिटो रिसाउँछ भन्ने यहाँ छैन, हामीले चाहिँ अड्कल काट्ने हो। छिटो रिसाउनु खुसी हुन्छ, रिसाउला नरिसाउला अलग कुरा हो। अटन भ्रमण गर्ने हुन्छ। कामी भनेको काम वासनाले परिपूर्ण हुन्छ। जस्तो बाख्रो सानै भए पनि उसको क्रियाकलाप देखाउँछ। दुर्बल जानु कमजोर घोडा हुन्छन्, घोडा कमजोर हुन्छन् बाख्राका अरे, तर मान्छेका बाख्राका भन्दा यो मान्छेको राशि भएको हुनाले मान्छेलाई कमजोर घोडा हुन्छन्। अस्थिर धन चञ्चल धन हुन्छ, धन पनि चञ्चल हुन्छ, बाख्राको जातै चञ्चल र मान्छे पनि मान्छेको राशि हो, फेरि मान्छेलाई हो। सुरो हुन्छ। अब बाख्रो त जस्ता भिरमा पनि जान सक्छ नि, भुटानी चढ्छ, त्यस्तै मान्छे पनि सुरु हुन्छ। अङ्गना बल्लभ स्त्रीको प्यारो हुन्छ, किनभने चर राशि हो, चर राशि चञ्चल पनि हुन्छ, सुरु पनि हुन्छ। सेवाज्ञ सेवा गर्न जान्ने हुन्छ, आफूले सेवा गर्नुपर्नेलाई सेवा गर्न खुब तत्पर हुन्छ। कुनखी घटिया नङ कतै परेका अथवा नङमा किचरा नङ हुन्छ। शिर शिरमा व्रणखतको अङ्कित चिन्ह भएको हुन्छ। मानी माननीय हुन्छ, मान्य हुन्छ, उसलाई सबैले मान्छन् र मान उसले पनि गर्न सक्छ, किनभने मान पाउनेले मान पाउनु छ भने मान गर्नु पनि पर्छ। सर्वथा गर्दा दाजुभाइमा जेठो हुन्छ। जेठो भन्नाले उमेरले जेठो त नहोला, भलै कान्छो पनि होला, मेष राशिको मान्छे कान्छो पनि होला, व्यवहारमा जेठो हुन्छ, ठुलो सबैले भन्दा अरू दाजुभाइभन्दा ऊ चाहिँ केही न केही धेरै कुराले अघि हुन्छ। पानी तले भनेको हत्केलामा शक्तिको अङ्कित चिन्ह भएको हुन्छ, हत्केलामा शक्तिको चिन्ह हुन्छ, शक्ति वज्रका चिन्ह हुन्छन् हत्केलामा, भगवानका हत्केलामा त्यस्तै चाहिँ वज्रका, अङ्कुशका, शक्तिका, धनुषका, शङ्खका, चक्रका चिन्ह हुन्छन् भगवानका। भनेदेखि हाम्रा चाहिँ हातमा पनि कुनै प्रकारका चिन्ह हुन्छन्, शक्तिको चिन्ह हुन्छ भन्ने। अति चपल अत्यन्त चञ्चल स्वभावको हुन्छ। चञ्चल बाख्रोको राशि हो, चञ्चल त नहुने भयो। मेष राशि फेरि चर राशि हो। तोयच भनेको जलमा पनि भेरु कातर हुन्छ। क्रिय भनेको मेष राशिमा जन्माउने पुरुष यस्तो प्रकारको हुन्छ भन्न भनियो। अब फेरि पनि भन्छु, वृत्त बाटुलो ताम्र राता दृक आँखा हुन्छन्, उष्ण तातो साग साग तातो पनि खाने हुन्छ, साग साग पनि लघु छिटो भोक भोक गर्ने हुन्छ। क्षिप्र प्रसाद छिट्टै खुसी हुन्छ, अटन भ्रमण गर्ने हुन्छ। कामी काम वासनाले परिपूर्ण हुन्छ। दुर्बल जानु कमजोर घोडा भएको हुन्छ। अस्थिर धन चञ्चल धन भएको हुन्छ। सुरो हुन्छ। अङ्गना बल्लभ प्यारो स्त्रीको प्यारो हुन्छ, अथवा पत्नी रहेछ भने पतिको पनि प्यारो हुन्छ। सेवाज्ञ सेवा गर्न जान्ने हुन्छ। कुनखी घटिया नङ भएको हुन्छ, कतै परेका नङ। शिर शिरमा बडाखतको अङ्कित चिन्ह भएको हुन्छ, बडाङ्कित शिरा। मानी मानियो हुन्छ। सौथा गर्दा दाजुभाइमा जेठो हुन्छ। पानीतले हत्केलामा शक्ति शक्तिको अङ्कित चिन्ह भएको हुन्छ। अति चपल अत्यन्त चञ्चल स्वभाव भएको हुन्छ। तोयच जलमा पनि भिरु कातर हुन्छ। क्रिय मिश्रा जन्म भएको पुरुष यस्तो प्रकारको हुन्छ भनेर भनियो। अब यसका अरू चाहिँ पनि स्वभाव हुन्छन्, मेष राशिका के हुन्छन्, कस्तो हुन्छ भन्ने कुरा पनि यहाँ हामीले वर्णन गर्दछौँ। वृत्त ताम्र दृगुष्ण शाक लघुभुक क्षिप्र प्रसादोटन कामी दुर्बलदान वस्त्रधन सुरुङ्गना बल्लभ सेवाज्ञ कुनखी बडाङ्कित शिरा मानी सौथा गर्द शक्त्या पानी तले कितोति चपल त्वयच भिरु क्रिये। मेष राशि हुने मान्छे बाटुला बाटुला राता राता आँखा भएको हुन्छ, छिटो छिटो खान सक्ने हुन्छ, साग पनि खाने हुन्छ, भ्रमण गर्ने असाध्यै चाहिँ काम वासना भएको, कमजोर घुँडा भएको, चञ्चल अत्यन्त चञ्चल धन भएको, एकदम सुरो, श्रीमतीको अथवा श्रीमानको प्यारो, महिला छ भनेदेखि श्रीमानको प्यारो हुने, पुरुष छ भने श्रीमतीको प्यारो हुने, सेवा गरेर आफ्नो काम सफल बनाउन सक्ने जानेको त्यस्तो सिपालु। नराम्रो अलि चाहिँ कचकुचुक भएको नङ भएको, शिरमा चोट भएको अथवा चिन्ह भएको, हत्केलामा शक्तिको चिन्ह भएको, अत्यन्त चञ्चल स्वभाव भएको, पानीमा अथवा खोलामा डर मान्ने हुन्छ, खोलामा पस्न अलि चाहिँ कातर हुन्छ। अनि मेष राशिको मान्छे कस्तो हुन्छ भनेदेखि यो मङ्गलको राशि हो नि त, यो राशिको स्वामी मङ्गल हुन्। यो चरसंज्ञा राशि हो, अग्नि तत्त्वको राशि हो, गरम स्वभावको हुन्छ, पित्त प्रकृतिको हुन्छ, पूर्व दिशाको स्वामी हो राशि मेष राशि। मेष राशिको मान्छे क्षेत्रीय वर्णको हुन्छ, क्षेत्रीय वर्ण हुन्छ मेष राशिको। मेष राशिका घातक दिन के हुन् भन्दाखेरि प्रतिपदा, षष्ठी, एकादशी तिथि घातक हुन्छन्, मघा नक्षत्र घातक हुन्छ, विष्कुम्भ योग घातक हुन्छ, बवकर्ण घातक हुन्छ, मेष लग्न घातक हुन्छ, आइतबार घातक हुन्छ, कार्तिक महिना घातक हुन्छ। यसरी चाहिँ घातक हुने दिन हुन्छन्। यी घातक परेको समयमा लामा लामा यात्रा गर्नु हुँदैन, दीर्घकालीन तग्ने कामहरू गर्नु हुँदैन, घर बनाउने काम गर्नुहुन्न, जग्गा किन्ने काम गर्नुहुन्न, कतै यात्रा जानु गर्नुहुन्न, अब विशेष विशेष खालका काम कुनै पनि गर्नुहुन्न। अब यो राशिका राम्रो राशि सिंह राशि हो, मित्र राशि। नराम्रो राशि कन्या राशि हो। मेष राशिदेखि छैटौँ पर्छ कन्या, षडाष्ट पनि पर्छ। मेष राशिको मान्छेले कन्या राशिको केटीसित विवाह गर्नुहुन्न अथवा कन्या राशिको केटीले कन्या राशिको केटासित विवाह गर्नुहुन्न। मेषा कन्या कयोरेव भनेको छ, षडाष्ट पर्छ। यसले चाहिँ 7 गुण घटाइदिन्छ। राम्रो बार मङ्गलबार हो, सोमबार हो, बिहिबार हो मेष राशि हुनेको लागि। नराम्रो बार चाहिँ आइतबार हो। राम्रो रङ रातो रङ हो मेष राशिको लागि। राम्रो ग्रह मङ्गल हो, नराम्रो ग्रह बुध हो। राम्रो अङ्क 9 हो, 9 को अङ्क राम्रो हो भने नराम्रो अङ्क 5 को अङ्क नराम्रो हो। राम्रो महिना वैशाख हो भनेदेखि नराम्रो महिना कार्तिक, मङ्सिर यस्ता महिनाहरू नराम्रो महिना हुन्। यो पूर्व दिशाको स्वामी पनि हो। नराम्रो तिथि यसका लागि नराम्रो तिथि प्रतिपदा, षष्ठी, एकादशी नराम्रो तिथि पनि हुन्। यसको माणिक, मुगा र पुखराज यसका रत्न आफ्ना रत्न हुन्। मित्र रत्न मुगा आफ्नै राशिको रत्न हो। मुगा चाहिँ लगाउनु पर्छ मेष राशिले लगाउनु पर्दाखेरि। पुखराज लगाउनु पनि सकिन्छ, माणिक्य लगाउन सकिन्छ। जसले माणिक्य र मुगा लगाउनुहुन्छ उहाँले यो औँलामा औँठीमा लगाउनु, पुखराज लगाउनु छ भने यो औँलामा लगाउनु, यो चोर औँलामा अथवा यो औँलामा, यो औँलामा माणिक्य र मुगा लगाउनु उत्तम हुन्छ। यो राशि हुने मान्छेहरू प्रहरी हुन सक्छन्, फौजी हुन सक्छन्, सेनामा जागिर खान सक्छन्, मेसिनरी काम गर्न सक्छन्। यस्तामा यिनलाई फाइदा हुन्छ, यिनले यसबाट जीविका चल्छ। राजनीति गर्न सकिन्छ, डाक्टर हुन सक्छ, घर जग्गाको कारोबार गर्न सकिन्छ, यिनैबाट व्यवसाय चलाउन सकिन्छ अनि यिनैबाट चाहिँ जीविका आर्जन पनि हुन सक्छ। मेष राशिका हुने मान्छेले गणेशको पूजा गर्नु, त्यसपछि गणेशको स्तोत्र पाठ गर्नु राम्रो हुन्छ। यसको मेष राशि हुने मान्छे मैले पहिले भनिसकेँ, यसरी चाहिँ उत्तम राशि पनि हो यो पहिलो राशि मेष राशि, टाठो राशि। र यो राशि हुनेहरूलाई बधाई छ, सबैलाई धन्यवाद छ। यो मेरो भिडियो सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा यहाँहरूलाई चाहिँ धन्यवाद छ। सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गर्नलाई पटक्कै नभुल्नुहोला।
लाइक गरिदिनु होला। हजुरहरूका कमेन्ट लाइकले मलाई चाहिँ हौसला मिल्छ, अर्को अर्को भिडियो राख्न मलाई जाँगर लाग्छ। महानुभावहरूले आफ्ना मान्छेहरूले मन पराउनु हो भनेर म खुसी हुन्छु। केही राख्नु भएन भनेदेखि कसैलाई हेर्न मन लागेको रहन्छ क्यारे, म मात्रै किन यति दुःख गर्नु परिरहेको छ र भन्ने जस्तो पनि लाग्छ। तसर्थ सबैले यो भिडियो हेरेर मन पराएको सङ्केत गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरेर अरूको सामने पुर्याइदिनु होला भन्दै बिदा हुन्छु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।